हे मैले दिएको वचन सब खानु है, अझै सपोर्ट गर्दै जानु है पछ्यौरी।
छोरी तिमलाई दिन्छु नि धन्यवाद हजुरहरूलाई, मेरो छ आशीर्वाद गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर,
तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
खोजेको आफ्नै ठानेर।
हे मान्छे हेर्दा म पनि मुसी छु, सपोर्ट गर्दा म धेरै खुसी छु पछ्यौरी।
के भन्नुहुन्छ तपाईँ आमा बुवाको लागि? के छ सपना, के बुन्नु भएको छ सपना उहाँहरूका लागि?
अब यसरी दुःख नगर्ने अनि धेरै अब कामहरू पनि गर्न नपर्ने जस्तो बनाउने मन छ। धन ल्याउँछु भन्दै गएका थियौँ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भई आयो काठैको बाकसमा।
आधुनिक।
सँगै जाउँ स्वर्ग भनेका भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया।
को सम्पूर्ण परिवारसँगको कुराकानी म जोड्न चाहन्छु। विशेष गरी उहाँको ठुलो छोरा चाहिँ यहाँ हुनुहुन्न, केही काम विशेषले बाहिर जानुभएको छ। यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहेँ। नमस्ते
नमस्ते हजुर।
नानु, नमस्ते हजुरलाई पनि है,
नमस्ते।
नमस्कार, नमस्कार बाबु, नमस्कार।
सबैजनालाई। बाबु हेलो, नमस्ते गरेको। अनि बाबासँग जोडेँ, घरको सबैभन्दा अग्रज व्यक्ति नै तपाईँ हो होइन?
हजुर।
के छ अहिले छोरीलाई स्कुल पठाउँदै हुनुहुन्छ होइन? हिजोको कार्यक्रममा पनि भव्य सम्मान भयो, आज पनि स्कुलमा केही कार्यक्रम छ भन्ने कुरा आयो।
हजुर।
के भन्न चाहनुहुन्छ यो विषयमा र अहिलेसम्म तपाईँलाई सपोर्ट कतिको भइरहेछ, के छ अलिकति भन्नुहोस्।
सपोर्ट हजुर त्यस्तो अब मिडियाहरू आउनुहुन्छ है, केही समय लिनुहुन्छ मसँग, मैले केही कुराकानी गर्छु उहाँहरूसँग। सहयोगमा मलाई चाहिँ 5000 सम्म शिशिर भण्डारीजीले प्रदान गर्नुभएको थियो। त्योभन्दा अगाडि हाम्रो भाग्य नेपालीजी आउनुभएको थियो, उहाँले 2000 सहयोग गरेर जानुभयो। त्यसै गरी खासै अब उही अरू अरूबाट चाहिँ बिना मिडियाबाट नानीलाई पढाइ खर्च भनेर कसैले 5000 दिनुभएको छ, जस्तो हाम्रो वडा अध्यक्षले 5500 रुपियाँ दिनु प्रदान गर्नुभयो। त्योभन्दा माथि अहिलेसम्म सहयोग मलाई आएको छैन। तर मेरो अलिकति घरको स्थिति अलिक कमजोर नै छ है।
घरको स्थिति कमजोर भन्नुभयो, के छ वास्तविक? आज सबैजनाले बुझ्नुपर्छ, जान्नुपर्छ। कमला घिमिरे जसलाई आज यति संसारभरिबाट हेरिरहनु भएको छ होइन, तर वास्तविक कमला घिमिरेको के हो त जीवनी, के छ उहाँका बाबा आमाको गुनासो, उहाँहरूको घरको आर्थिक अवस्था भन्ने कुरा थाहा छैन, यसको विषयमा पनि अलिकति भन्नुहोस्।
नचल न।
अब हजुर यस्तो मेरो छोरी अहिले बिस्तारै भन्दाखेरि अब राम्रो नाम कमाइसकिन् है, कमला भनेर प्रायः सबैले चिन्न थालिसके, हल्का बाहिर पनि भएकी छिन्। सायद मैले नसोचेको कुरा हो, तर अचानक यसरी अगाडि बढिन् छोरी, त्यसमा मलाई गौरव नै छ, खुसी नै छु म। तर अब नानीलाई अगाडि कसरी बढाउने, जस्तो कि यो ठाउँमा मैले पढाउन पनि अब नानीलाई पढाइ पनि बिगार्नु भएको छैन। काठमाडौँ ल्याएर पढाउनु पनि अलिकति आय स्रोत मेरो कमी नै भएको मान्छे हो है। पढाइको साथमा अब उसको कलालाई पनि मैले अब चाहिँ ब्रेक लगाइदिनु भएन। अब म चाहन्छु कि नानीलाई अगाडि बढाऊँ, अगाडि पढाऊँ, उसको जुन चाहना छ त्यसलाई खोलिदिउँ पुरा भन्ने चाहिँ आफ्नो हो। तर अलिकति आर्थिक कमजोर छ मेरो, त्यसले गर्दाखेरि अब हेर्नुहुने दर्शकवृन्दहरूले माया गरिदिनु भयो भनेदेखि, केही सहयोग गरिदिनु भयो भनेदेखि मलाई सहज हुन्थ्यो कि भन्ने कुरा हो। त्यति राख्छु हजुरसँग अहिले।
जस्तो तपाईँ चाहिँ कुनै जागिरी केही पनि गर्नु हुँदैन, यही घरको सम्पत्ति हेरेरै बस्नुहुन्छ, यसैबाट जियाउँछ, त्यसैमा जीवन गुजारा गरिरहनु भएको छ कि के छ?
हजुर त्यही हो, म किसानी हो। अब दुई चारवटा गाईबस्तु पालेको छु, बाख्रा पालेको छु। खासै घरतिर म मेरो कुनै पनि छैन, अरू जागिर पेसा कोही पनि छैन। म आफै भनौँ खेती किसानीमा व्यस्त छु म। त्यसले गर्दाखेरि अलिकति नानीलाई अब अगाडि बढाउनको लागि मलाई सबै कुराको सहयोग चाहिन्छ, ठाउँमा मान्छे पनि चाहिन्छ। हजुरहरू नभइकन मेरो काम नबन्ला पनि सायद। त्यसले गर्दा सबैजनाले माया गरिदिनु होला, सकेसम्म सहयोग गरिदिनु होला भनी चाहन्छु मैले प्रत्येक।
जस अहिलेसम्म तपाईँको गुनासो चाहिँ सम्पूर्ण जो पनि आउनुहुन्छ अब आर्थिक सपोर्ट पनि गरिदिनुपर्छ भन्ने तपाईँको चाहना।
सर त्यो त यसरी मलाई म सहयोग गर्नै त मैले भन्न अलिक सुहाउँदैन पनि, मैले आफ्नो दुःख देखाउने उहाँहरूलाई, उहाँले आफूले चाहेर दिनुहुन्छ भने त्यसमा मैले नाइ पनि भन्ने कुरा आउँदैन, तर मलाई सहयोग गर्नुपर्छ भनेर त्यो पनि अलिकति मैले भन्न सक्दिनँ। हजुर
तर आर्थिक अवस्थाका कारणले बाध्य हुनुहुन्छ, सपोर्ट गरिदिए हुन्थ्यो भन्ने चाहना चाहिँ छ तपाईँको।
हजुर हजुर, त्यो चाहना मनमा छ नि सर। अब हजुर त्यो चाहना छ।
अब छोरीलाई पढाएर भन्दा पनि अब सङ्गीत त सिक्नुपर्छ बिचरा, उहाँको आफ्नो यो मल्टी ट्यालेन्ट हो होइन, जुन गीत अहिले गाइरहनु भएको छ यो मल्टी ट्यालेन्ट हो होइन, उहाँलाई अब सङ्गीत सिकाउनुपर्छ, धेरै कुराहरू छ नि त पढाइको साथसाथमा, यी सबैलाई त आर्थिकको आवश्यक छ होइन।
हजुर हजुर हजुर
आमा नमस्ते, के भन्नुहुन्छ तपाईँ?
नमस्कार।
जस्तो बाबाको गुनासो भयो होइन कि छोरीका लागि चाहिँ अब केही गर्नुपर्छ, पढाउनका लागि सबैले बोल्नु मात्रै भयो, तर आर्थिक सहयोग कसैले गर्नु भएन, हामीलाई सपोर्टको जरुरत छ, तर म कर चाहिँ गर्दैन, तर मनले चाहिँ भन्छ कि सपोर्ट गरिदियो हुन्थ्यो भन्नुभएको छ, तपाईँको भनाइ के छ?
हजुर, मेरो पनि त्यही हो। अब मलाई यति चाहिन्छ यसरी दिनु होला चाहिँ म भन्दिनँ। अब स्थिति हजुरहरूलाई अब उहाँले नै भनिसकिहाल्नुभयो यस्तो छ। अब स्थिति हेरेर अब नानीलाई सहयोग गर्न गर्छौँ हामी भन्नुहुन्छ भने ठिकै छ, म त्यसमा नाइ पनि भन्ने छैन। त्यही नै हो मेरो भनाइ।
कसरी चलिरहेछ जीवन, यो पनि अलिकति भनिदिनु न तपाईँको जीवनीको बारेमा, के के गर्नुहुन्छ? जस्तो यतापट्टि गोरुहरू के के पाल्नु भएको रहेछ होइन, दिनभरि कामको थकाइ, छोरीको मिठो आवाज सुन्दा कस्तो भएको छ, सबै कुरा अलिकति भनिदिनु न।
त्यही हो, अब दाउरा घाँस गर्ने, अब त्यही त हो नि कृषक भएपछि अब खेतीपातीको काम, मेलापात त्यही नै हो। अब नानीको गीत सुन्दा रमाइलो लाग्छ, खुसी लाग्छ।
नानी यसरी गीत गाउने कसरी भइन्, तपाईँलाई केही कुरा याद छ या तपाईँलाई पनि अलिकति आउँछ र सिकाउनु भयो, के हो कुरा?
होइन, मलाई आउँदैन, मलाई त्यस्तो खासै केही नै आउँदैन गीतहरू भन्नलाई। नानीले अब आफसे आफूले अब कसरी जाने, अब त्यो के के म पनि दङ्गै परेको छु क्या पर्न चाहिँ अहिले।
अब नानी राज, यसको राज चाहिँ नानीसँगै छ है। कसरी गीत गाउन मन लाग्यो, यसरी कसरी सिक्नुभयो? आमा बाबाले त गाउनु नै हुँदैन भन्ने कुरा गर्नुभयो, कसरी सिक्नुभयो तपाईँले?
अब गीतहरू हेर्थेँ त्यसरी नै सिकेको।
यहाँ त त्यति इन्टरनेट पनि नहुने कि टिभीमा हेर्नुहुन्थ्यो कि केमा?
हजुर, टिभीमा।
टिभीमा हेरेर सुरुमा चाहिँ कसको गीत हेर्दा तपाईँलाई यसरी गीत सुन्न मन लाग्यो, गीत गाउन मन लाग्यो?
पशुपति शर्मा दाजुको।
भनेपछि तपाईँ पशुपति शर्माको फ्यान।
हजुर,
अस्ति भर्खरै उहाँ कोरिया जाने बेलामा पनि तपाईँको लागि हुन सक्ने सपोर्ट गर्नुपर्छ भन्ने उहाँले भन्नुभएको थियो होइन। के भन्नुहुन्छ तपाईँ पशुपति शर्माज्यूलाई? उहाँले पनि हेरिरहनु भएको छ, अब हेर्नुहुनेछ अवश्य पनि, के भन्नुहुन्छ उहाँलाई?
धन्यवाद भन्छु।
सपोर्ट गरिदिनुहोस् मलाई होइन?
हजुर हजुर।
हो, जस्तो एउटा गीतले पशुपति शर्माज्यूको तपाईँले गीत सुन्नुभएको रहेछ होइन,
एउटा गीतमै उहाँलाई धन्यवाद दिनुहोस्।
यसलाई अब ठ्याम्म हान्छु
उहाँको गीत मन परे र तपाईँले चाहिँ तपाईँको तर्फबाट उहाँले मन पराउनका लागि कुन गीत गाउनुहुन्छ त?
अहिलेसम्म लिनुभयो मेरो हात पशुपति दाजुलाई धन्यवाद। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
आज जसरी तपाईँको आमा बाबा तपाईँको गीत सुन्ने बित्तिकै दिनभरिको थकान मेटिन्छ भनेर भन्नुभयो होइन, के भन्नुहुन्छ तपाईँ आमा बुवाको लागि? के छ सपना, के बुन्नु भएको छ सपना उहाँहरूका लागि?
अब यसरी दुःख नगर्ने अनि धेरै अब कामहरू पनि गर्न नपर्ने जस्तो बनाउने मन छ।
अब गाएर नै आमा बाबालाई यसरी दुःख नदिने, राम्रो जीवन दिने चाहना छ है,
हजुर
राम्रो पनि
हजुर
त्यही भन्न खोज्नुभयो।
राम्रो पनि।
हजुर।
बाबाले के भन्नुहुन्छ? छोरी यति सानो 11 वर्षको छोरीको यति ठुलो आँट हिम्मत छ तपाईँप्रति है, के भन्नुहुन्छ?
सर यो गौरवकै कुरा हो है, म खुसी नै छु। त्यहाँमाथि नानीले यति भन्ने म झनै खुसी छु। अब अर्थ त के नै भन्ने र मैले।
तपाईँ साह्रै भाग्यमानी बाबा है, यस्तो छोरी पाउनुभयो जसले 11 वर्षको नानी, अन्यको नानीहरू हेर्नु भएको छ रुँदै कराउँदै बाबा आमा मलाई पैसा दिनु न भन्दै एउटा चक्लेटको खोजीमा दौडेर आउँछन्, तर नानीले इतिहास रच्दैछिन् होइन। साँच्चीकै तपाईँ एकदमै भाग्यमानी।
हुन्छ, अब सबैजनाको आशीर्वाद लागोस् मलाई, सबैले माया गरिदिनु होला,
आमा के भन्नुहुन्छ? सुन्नुभयो छोरीको कुरा, के भन्नुभयो छोरीले भर्खरै? के भन्नुहुन्छ छोरीलाई?
अब नानीलाई के भन्नु, अब यसरी नै नानीको भनौँ न उन्नति प्रगति अगाडि बढ्दै जाओस् अनि साथमा पढाइ पनि होस् र भन्दा पनि के अरे अरूको काख र आमाको लात भन्छन्, आमाको आशीर्वाद लागोस्, म त्यही भन्न चाहन्छु।
साथमा पढाइ पनि होस्।
जसरी धेरैजनाको चाहना छ, मलाई पनि भन्नुभएको छ धेरैले, नानुलाई सकेसम्म काठमाडौँको राम्रो बोर्डिङ स्कुलमा चाहिँ पढाउनु पाए हुन्थ्यो सर, कुरा राख्नु होला भन्नुभएको थियो। तपाईँले यसभन्दा अगाडि पनि होइन गाउँमै पढाउनुपर्छ भन्ने चाहना गर्नुभएको रहेछ। यदि इभन राम्रो बोर्डिङ स्कुलमा नानीलाई लान चाहेमा त्यो सम्भव छ कि छैन, के भन्नुहुन्छ?
सर यस्तो हो, त्यसमा अब अहिले हालै त नभनिहालौँ है, किन नानीको पढाइले आधी आधीमा पुगिसकेको छ हो, उहाँ पनि गएर आधी बिग्रिने नै हो। केही समय मलाई सोच्न दिनु होला, त्यसपछि मैले चाहिँ अरूसँग त्यो कुरा राख्न सक्छु। अहिले 6 महिनाको बिचमा नानीलाई पढाउन अलि नमिला जस्तो लाग्यो मलाई चाहिँ।
दर्शकवृन्द, उहाँको कुरा सुनिसक्नुभयो र मलाई धेरैजनाले भन्नुभएको थियो कुशलव सर तपाईँले धेरैजनालाई सपोर्ट गर्दै आउनु
पर्दैन। बाबा जाने हो म जाने हो पर्दैन त्यस्तो।
लगी ल झन् पेट
भएको छ र नानुको लागि पनि तपाईँ जानुहोस् न, तपाईँले भन्नुभयो भने हामी पढाइदिन्छौँ भनेर धेरै स्कुलले भन्नुभएको छ। प्रकाशदीप गैरेज्यूले पनि भन्नुभएको थियो उहाँको धेरै राम्रो स्कुल, बोर्डिङ स्कुल, सबै कुरा हामी गर्छौँ भन्नुभएको थियो। तर तपाईँ पनि सुनिरहनु भएको छ भने अवश्य पनि सर तपाईँहरूको चाहना केही समय पुरा पछि पुरा पनि हुनसक्छ। अहिले चाहिँ तत्काल यहाँ पढाइ बिचमा रोकिने भएका कारणले गर्दा गाउँमै पढाउँछौँ हामी, सक्दो सपोर्ट, आर्थिक सपोर्ट गरिदिनुहोस् भन्नुभएको छ। मेरो तर्फबाट तपाईँहरूलाई 6105 अहिलेसम्म तपाईँहरूलाई को ठुलो रकम जस्तो देखियो, तर यो एकदमै सानो रकम हो होइन। हामीले सक्दो सपोर्ट, सरिताजी पनि यहाँ आइदिनु होला है, यो सपोर्ट नानीकै हातमा है त है। नानु, नानु यता हेर्नुहोस्, किन ल यो दुवैजनाको तर्फबाट तपाईँलाई
हवस् न।
हजुर नि हात लगाउनु, हात राख्नु हजुरले।
लिनु त, हात राख्नु ल। यो कस्तो लागिरहेछ नानु? बिस्तारै सहयोग रकमहरू पनि आइरहेछ, अब पढाइ पनि राम्रो हुन्छ होइन। अन्य सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ?
अब यतिखेर यो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूले अझै सपोर्ट गर्नुहोला, साथ दिनुहोला र यो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु।
साथै यो सहयोग रकम यति राम्रो दिदी है साथमा आउनु भएको छ, के भन्नुहुन्छ उहाँलाई? गीतैबाट भनिदिनुहोस् त ल।
अब गीतैबाट त अलिक गाह्रै हुन्छ।
गाह्रै हुन्छ, एउटा गीत ल।
हजुर।
त्यसो भए यो मेरो र उहाँको लागि एउटा गीत ल।
हे मैले दिएको वचन सब खानु है, अझै सपोर्ट गर्दै जानु है, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
अर्को एउटा कुरा, जस्तो तपाईँ आधुनिक गीत एकदमै मिठो गाउनुहुन्छ अरे, सबैजनाले दोहोरी मात्रै सुन्यो, तपाईँ मल्टी ट्यालेन्ट हो भन्ने कुरा हामीलाई थाहा छ। एउटा आधुनिक गीत ए मम्मीलाई दिनुभएको राख्न हो?
हजुर।
ए
धन ल्याउँछु भन्दै गएका थियौँ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेका भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
आधुनिक
धन्यवाद।
अवश्य पनि। र के भन्न चाहनुहुन्छ तपाईँ? आज सानो प्रयास हाम्रो तर्फबाट भयो, र अन्य कसैलाई केही आग्रह गर्न चाहनुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद। दर्शक हेर्ने दिनहरूलाई पनि हजुरले चाहिँ नै केही सहयोग गरिदिनुहुन्छ कि भन्ने खालको आशा राखेको छु।
आमा के भन्न चाहनुहुन्छ?
म नि अब यो सब के अरे भनौँ टेलिभिजन हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू के अरे हेरेर राम्रो भनेर अनि त्यसपछि हौसला गरेर अनि सहयोगहरू अब म अब माग्न चाहिँ माग्दिनँ, हजुरहरूको जो विचार के भयो अब हजुरहरूको विचार त्यही नै भन्न चाहन्छु।
अवश्य पनि। र सरिता अलि यता आउनुहोस् त, तपाईँलाई उहाँलाई पनि दोहोरी आउँछ, दुईजना अलिकति है त, दुई लाइन मात्रै के छ,
के भन्नु?
काठमाडौँबाट कसरी आउनुभयो त्यो के आउनुभयो?
तपाईँ सुरुवात, उहाँबाट सुरुवात, अनि तपाईँले पनि गाउनुपर्छ है त। ल दिदीसँग कम्पिटिसन।
हे उहाँबाट धाएर आउनुभयो मेरो लागि, दुःख नि पाउनुभयो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए दुःख पाए त्यो मन रुन्छ र यति पनि के दुःख हुन्छ र गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
कडा आयो कडा।
हे छोडी जाँदा मेरो मन रुन्छ नि, वाडाउँदा दुःख नै हुन्छ नि, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे सबै मिडिया समत भएका हम तिम्रो सपोर्टको लागि यहाँसम्म आएका हम, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय।
अवश्य पनि कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा उहाँलाई एउटा भनिदिनुहोस्, त्यस पछाडि हामी लगभग कार्यक्रम टुङ्ग्याउँछौँ है त।
हे मान्छे हेर्दा म पनि मुसी छु, सपोर्ट गर्दा म धेरै खुसी छु, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। धन्यवाद।
एकदमै मिठो स्वर तपाईँले बुझिसक्नु भएको छ, यहाँ सम्पूर्णले हेरिसक्नु भएको छ। साथसाथै यहाँहरूलाई म यो आग्रह गर्न चाहन्छु, मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई उहाँको गुनासो, उहाँका वास्तविकता तपाईँ समक्ष जस्ताको त्यस्तै पेस गर्ने प्रयास गरेँ। र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण मेगा टेलिभिजन, सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई?
उहाँहरूलाई सबैलाई हाम्रो तर्फबाट नमस्कार। हेरिरहनु होला, खुसी हुनुहोला।
बाबाको एउटा गीत जाओस् न त, छोरीको यति सबै सुनिसकेपछि बाबा र आमाको पनि त केही हक बन्छ नि होइन?
गाइदिने गीत
आज चाहिँ बाबा र आमाले चाहिँ केही अलिकति दिनु पर्यो।
बाबा आमा एकातिर छोरी एकातिर दोहोरी खेल्नु।
आउँदैन कसरी
ए हजुर, त्यो त सोच्नै पर्छ, के गर्ने हो।
एउटा गीत मात्रै, तपाईँ दोहोरी खेल्नुहोस् भनेको होइन, तपाईँ पनि पाखा पखेरामा होइन हिँड्दा तलमाथि गर्दा
जुन आउँछ तपाईँले एउटा गीत गाइदिनु।
ल एउटा गाउँछु
गाउनु त पक्कै नै गाउनुहुन्छ।
अवश्य पनि केही त गाउनुहुन्थ्यो होला,
नि त म त्यसो भए।
गाउँ भन्नुभयो आमाले हो,
अलिकति भनिदिनुहोस् न ल।
हुन्छ नि मन किन
आमाले गाउँ भन्नुभयो है।
ल
ल ल्याउनु, म गाउँछु।
आमाले गाउने? ल ठिक छ, आखिरी कमलाको आमा हो नि त तपाईँ होइन?
अनि जसले जन्माउनु भयो उहाँले पक्का गाउनुहुन्छ।
छोरी तिमीलाई दिन्छु नि धन्यवाद हजुरहरूलाई, मेरो छ आशीर्वाद गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर,
च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
आफ्नै ठानेर, हाय हाय आफ्नै ठानेर।
अब छोरीले आमालाई रिटर्न।
खुट्टामा दाग छ नि यो आशीर्वाद, अवश्य लाग्छ नि पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
छोरी तिम्रो जीवनमा उन्नति गर्दै जाऊ, तिमीले उन्नति
गलबन्दी गलबन्दी
च्यातियो तिमीले तानेर,
बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
के छ बाबा तपाईँको एउटा आवाज जे जस्तो भए पनि छोरीले।
आमालाई फर्काउनु पर्यो नि
हे जे सोचेको जीवनमा उन्नति गर्दै जान्छु, राम्ररी उन्नति पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
अवश्य पनि एकदमै अहिले खुसी हुँदै जानुभएको छ हो। अहिले आमासँग टक्कर पर्दा बल्ल हाँसो लागेछ कमलालाई हो।
लुकाउनु भएको रहेछ भन्ने हामीलाई
आमाले सिकाउनु भएको रहेछ अलिअलि भन्ने कुरा सुन्ने है, कता कता हो कि होइन?
भनेको त आमा बाबुको त हो नि, केही न केही पहिलो
आखिर रगत र खुनको असर परेको रहेछ भन्ने कुरा देखियो।
आमा एउटा अन्तिममा भनिदिनु त।
अन्तिममा के भन्नु अब आउँदैन मलाई।
एउटा दिनु त तिमी।
छ चमत्कार हजुरहरू सबैलाई नमस्कार। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
ओहो आयो आयो नानुले अन्तिममा ल।
हे हजुर जस्तो अरू नि पाहुन्छु म पनि त, धन्यवाद दिन चाहन्छु पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
भाइको धेरै माया लाग्छ हो?
हजुर लाग्छ।
यति सानो उमेरमा भाइलाई लिएर बसेको कति सुहाएको है। अनि तपाईँको साथीहरू पनि आउनु भएको रहेछ, सम्पूर्ण साथीलाई के भन्न चाहनुहुन्छ?
अब साथीहरूलाई यहाँसम्म आइदिएकोमा, मलाई लिन आइदिएकोमा धन्यवाद भन्न।
यतै आउनुहोस् त लु सबैजना, लु यता आएर बस्नुहोस् ल। लिन आएको साथीलाई हो, यहाँ आउनु ल,
पछाडि बस्ने,
आउनु आउनु छिटो यहाँ आउनु, यहाँ बस्ने। लिन आउनु भएको रहेछ, सबैलाई के भन्नुहुन्छ?
अब स्कुलमा ढिलो भयो होला मलाई लिन आएको, अब धन्यवाद भन्न चाहन्छु।
सबैजनाको नाम भनिदिनुहोस् त, तपाईँको नाम के हो?
उमा।
तपाईँको?
जेनिसा।
अनि?
सुचिता। सिमरन। पुष्पा।
कतिमा पढ्नुहुन्छ? सबैजना एउटै क्लासमा हो?
होइन,
फरक फरक। अनि तपाईँहरू पनि गीत गाउनुहुन्छ कि गाउनु हुँदैन? कसैलाई आउँदैन?
आउँदैन।
साथीलाई त आउँदो रहेछ नि त यति धेरै है, हो?
कमला कोहीलाई आउँछ कि कमलालाई थाहा होला।
कस्तो लाग्छ?
आउँदैन।
उहाँको गीत सुन्दा कस्तो लाग्छ?
राम्रो।
हो?
कुन गीत हेर्नुभयो उहाँले गाएको? हेर्नुभयो?
उहाँले गाएको कुन कुन गीत हेर्नु भएको छ अहिलेसम्म? छैन, सबै लजाएको हो। कमला त लजाउँदिन नि त। मैले के के गीत गाएँ भनेर भनिदिनुहोस् त लु उहाँहरूलाई। उहाँलाई हेर्नुहोस् त, लजाउँदै लजाउनुहुन्न, हतार भइरह हो। अन्तिममा बाबाले के भन्नुहुन्छ? जस्तो छोरीहरू हेर्नुभयो नि तपाईँकै अगाडि, कोही तपाईँको छोरीभन्दा ठुलो होला, अलि यता आउनुहोस् त, तपाईँको छोरीभन्दा अलि ठुलो होला होइन, तर पनि तपाईँको छोरी 11 वर्षको उमेरमा नलजाउने यति ठुलो मुटु भएर जन्मिनु भएको छ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर। नानीलाई धेरै धेरै अगाडि बढोस्, शुभकामना मेरो तर्फबाट। यसरी अगाडि बढ्दै जाओस्, खुसी छु म।
सम्पूर्ण मेघा टेलिभिजन हेरेर बस्नुभएका दर्शक साथै युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई चाहिँ अन्तिममा के भन्नुहुन्छ?
नमस्कार गर्न चाहन्छु, सबैले माया गरिदिनु होला, राम्रोसँग हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँ?
अब यतिखेर सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई चाहिँ माया गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हजुर,
अब हेरेर बस्नुभएको कुना काप्चामा र मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई म मेरो तर्फबाट नमस्कार। र अब के अरे यसरी नै हजुरहरूको साथ र माया पाइरहँ, हजुरहरूले राम्रो भनिरहन् भन्ने नै त्यही नै भन्न चाहन्छु म।
अवश्य पनि हाम्रो तर्फबाट पनि नानीको लागि हुन सक्ने सम्पूर्ण सपोर्ट हुनेछ। यहाँ सम्पूर्णलाई शुभकामना, छोरीको अझै उन्नति प्रगति हुँदै जाओस् र तपाईँको सम्पूर्ण घरमा भएको समस्या छिटो समस्याको समाधान होस् र हाम्रो तर्फबाट पनि सपोर्ट सधैँ भइ नै राख्नेछ।